कुरा पैसाको।
In association with Garima Bikas Bank Limited.
Garima Bikas Bank. Access to all.
Powered by Surya Jyoti Life Insurance Limited.
Surya Jyoti Life Insurance, जीवनको लागि।
Produced by Nepalwatch, exclusively marketed by Susri Media, exclusively on AP1 HD, Nepalwatch YouTube channel.
नेपालमा सर्वाधिक डाउनलोड गरिएको हाम्रो पात्रो एप तपाईका लागि सधैँ सजिलो, सबै सजिलो, किनकि यसमा सबै छ।
कुरा पैसाको।
नमस्कार, म भुवन दहाल। फाइनेन्सियल लिटरेसी नेपाल र नेपाल वाचको सहकार्यमा तयार गरेको यो कार्यक्रममा हामी वित्तीय साक्षरताका विविध विषयहरूको बारेमा छलफल गर्दै आएका छौँ। आजको हाम्रो छलफलको विषय रहेको छ बाल वित्तीय साक्षरता। हाम्रो भनाइ नै छ, नानीदेखि लागेको बानी कहिले पनि मेटिँदैन अथवा मेटाउन गाह्रो हुन्छ। नानीदेखि नै राम्रो बानीहरू चाहिँ लगाउन सकियो भने हामी ठुलो भएर पनि राम्रो हुन सक्छौँ। हामीलाई थाहा छ, इन्भेस्टमेन्टका गुरु भनेर चिनिने वारेन बफेटले 11 वर्षको उमेरदेखि लगानी गर्न सुरु गर्नुभएको थियो। अहिले उहाँको सम्पत्ति कति छ कति छ। त्यसै गरी यो वित्तीय साक्षरता केटाकेटीदेखि नै हामीले हाम्रा छोराछोरीहरूलाई सिकाउन सक्यौँ भने ठुलो भएपछि उनीहरूलाई पैसा के हो, कसरी व्यवस्थापन गर्नुपर्छ, कसरी बढाउनुपर्छ भन्ने बारेमा कसैले सिकाइराख्नु पनि पर्दैन। त्यही भएर बालकको उमेरदेखि नै पैसाको बारेमा सिकाउनको लागि चाहिँ के के सिकाउनुपर्छ, कसरी सिकाउनुपर्छ ताकि उनीहरूले चाहिँ राम्रोसँग पैसा कमाउन सकुन्, साथै पैसाको व्यवस्थापन गर्न सकुन् भन्नको लागि आजको हामी कार्यक्रम गर्दैछौँ। यो कार्यक्रममा छलफल गर्नका लागि आज हाम्रा अतिथि हुनुहुन्छ नेपाल राष्ट्र बैङ्कमा 30 वर्ष सेवा गरी अवकाश प्राप्त गर्नुभएको र हाल वित्तीय साक्षरता प्रशिक्षकको रूपमा कार्यरत श्री प्रदीप भट्टराईज्यू।
नेपाल राष्ट्र बैंकमा 3 दशक लामो जागिरे जीवन पूरा गर्नुभएका प्रदीप भट्टराई हाल वित्तीय साक्षरता अभियन्ताका रूपमा सक्रिय हुनुहुन्छ। साथै उहाँ Capital Merchant Banking and Finance लिमिटेडका CEO पनि हुनुहुन्छ। विक्रम सम्वत 2046 सालमा नेपाल राष्ट्र बैंकको सेवामा प्रवेश गर्नुभएका भट्टराई राष्ट्र बैंकको विभिन्न महत्त्वपूर्ण विभागमा आफ्नो भूमिका निभाउँदै 2076 सालमा निवृत्त हुनुभयो। बैंकमा रहँदा भट्टराई वित्तीय क्षेत्रमा महत्त्वपूर्ण विभागहरूमा कार्यरत हुनुहुन्थ्यो। बैंक सुपरिवेक्षण विभाग, विदेशी विनिमय व्यवस्थापन विभाग, वित्तीय जानकारी इकाइ र गभर्नरको कार्यालय लगायतमा पनि उहाँले आफ्नो भूमिका निभाउनुभयो। सहायक सूचना अधिकारीको भूमिकामा रहेर सूचना व्यवस्थापनमा समेत उहाँले प्रभावकारी भूमिका निर्वाह गर्नुभयो। जागिरे जीवनमा लामो समय उहाँले समस्याग्रस्त बैंक तथा वित्तीय संस्थासँग प्रत्यक्ष सम्पर्कमा रहेर काम गर्ने जिम्मेवारी पनि वहन गर्नुभयो। यही अनुभवको सदुपयोग गर्दै भट्टराई अहिले 2069 सालमा राष्ट्र बैंकले समस्याग्रस्त घोषणा गरेको फाइनान्स कम्पनीमा सीईओको रूपमा संस्थाको सुधारमा लाग्नु भएको छ। निकट भविष्यमा नै संस्थालाई समस्याग्रस्त अवस्थाबाट सामान्य बैंकिङ गतिविधिमा फर्काउने दृढताका साथ कठिन यात्रालाई सहज बनाउन भट्टराईको नेतृत्व अहोरात्र क्रियाशील छ।
प्रदीप सर, हजुरलाई स्वागत छ।
नमस्कार सर।
सर, अघि मैले ब्याकग्राउन्डमा भने नानीदेखि लागेको बानी जाँदा पनि जाँदैन। केटाकेटीहरूलाई राम्रो वित्तीय साक्षरता चाहिँ दियौँ भने उनीहरू धनी हुन सक्छन् भनेर भनिन्छ। वास्तवमा यो कुरा कतिको सही हो? हामी भन्न चाहिँ के भन्छौँ भने केटाकेटीलाई राम्रो पढ राम्रो पढ भन्छौँ, वित्तीय साक्षरताको बारेमा त खासै पढाएको छैनौँ। के कसो गऱ्यौँ भने चाहिँ राम्रो हुने हो सर?
वास्तवमा हामीले सबैले खोजिरहेछौँ के भने आफ्नो बच्चा पछि गएर राम्रो होस्, धनी होस् र पढाइलाई उसका व्यवहारलाई त्यही अनुसार कसरी रूपान्तरण गर्ने भन्नेतिर ध्यान दिएका छौँ, तर कुन कुन पाटोमा कति ध्यान दिएका छौँ भन्ने कुरा चाहिँ छलफलको विषय बन्न सक्छ सर।
एकदमै
त्यसकारण सरले अघि भने जस्तै हामीले धनी सँगसँगै असल, त्यो असलको माध्यमबाट त्यहाँ पुग्ने बाटोको लागि चाहिने साक्षरताका विषयहरूमा कति शिक्षित गरेर कुन अवस्थाबाट कसरी लैजानु पर्ने हो त्यो पाटो सबै पूर्ण रूपमा गएको छ गएको छैन अलि छलफलको विषय बनाउनु पर्छ सर।
एकदम। पहिला हाम्रो पालामा भनौँ डक्टर हुनुपर्छ, इन्जिनियर हुनुपर्छ, तब त धेरै पैसा कमाउन सक्छस् भनेर भनिन्थ्यो। तर हामी अहिले हेर्छौँ डक्टर पनि हुनुहुन्छ, इन्जिनियर पनि हुनुहुन्छ, तर पैसा राम्रो कमाउन नसकेको मान्छेहरू पनि देख्छौँ। कोही डक्टर इन्जिनियर हुनुहुन्न तर पैसा असाध्यै राम्रोसँग कमाउनु भएको छ, असल पाराले कमाउनु भएको छ। भनेपछि के यो वित्तीय शिक्षाको कमीको कारणले होला कि के हुनसक्छ सर?
जुन पेसा गर्दा पनि हुन्छ, जुन व्यवसाय गर्दा पनि हुन्छ, तर हिँड्ने बाटो असल हुनुपर्छ, अर्थात् राम्रो काम हुनुपर्छ, खराब चरित्र त्यसले बोकेको हुनु हुँदैन। हो, त्यो गर्नको लागि अल्टिमेटली अन्तिममा गएर हामी त कता कता धनसँगै जोडाउँछौँ कुरालाई त। यी सबै हामीले जति पनि व्यवहार एउटा आफ्नो बच्चालाई खोज्या छौँ किन त भन्दा एउटा त समाजमा हामीसँग रहेको सोचको कारणले त्यो प्रतिष्ठामा पुगोस् र सँगसँगै त्यो पेसा व्यवसायसँग धन पनि जोडिएको छ, राम्रो कमाउनु, तर त्यो कमाउने बाटोको लागि त हिँड्ने फरक किसिमका ज्ञानका कुराहरू पनि होलान् नि त।
हजुर, एकदमै
धनसँग जोडिएका ज्ञान कसरी सिकाउने त, अर्थात् धनको व्यवस्थापन रिलेटेड कुरामा पनि सर हामीले सानो अवस्थादेखि नै, बच्चाको अवस्थादेखि नै उसको विभिन्न स्टेजमा त्यही प्रकारका ज्ञानहरू व्यवहारमा उतार्ने कुराहरू लान सक्यौँ भने पछि उसको व्यवहार, आनीबानी र आचरण त्यही अनुसार अपेक्षा गर्न सक्छौँ। हजुर,
एकदमै सर। के के चिजहरू हाम्रा केटाकेटीहरूलाई के के चिज सिकाउने त सर वित्तीय साक्षरतामा?
जस्तो सामान्य रूपमा आम्दानी के हो त, पैसो कसरी आउने हो, आम्दानीका स्रोतहरू के के हुन सक्छन् र जस्तो आम्दानी सँगसँगै हाम्रो जीवनमा आउने त खर्चको पाटो हो र जीवन चलाउनलाई चाहिने बचतको पाटो त बाँकी नै छ।
हुन्छ, आम्दानीका स्रोतहरू सिकाउनु पर्यो। एकदमै एकदमै।
हो, त्यसो भए हुनाले यी आय, खर्चको पाटो, व्यय र बचतको पाटो र यी तीनवटा पाटोलाई व्यवस्थित गर्नलाई हामीले बनाउनु पर्ने सोच, जसलाई सामान्य अर्थमा हामी बजेटका कुरा भन्छौँ।
व्यय, हजुर हजुर
हो, त्यहाँनिर हामी जसरी त्यसको व्यवस्थापन कसरी गर्ने त, सामान्य रूपले हेर्दाखेरि पैसा कति छ, कति खर्च गर्ने र कति बचत गरेर भोलिको भविष्यलाई सकेको हदसम्म सुरक्षित गरेर लाने हो।
हजुर,
त्यो सन्दर्भमा कति सन्दर्भमा अहिले हामीले कुरा गऱ्यौँ, ऋणै लिएर पनि चलाउनु पर्ने हुनसक्छ, तर त्यो ऋण लिने कहाँबाट हो त, कस्तो प्रकारको ऋण लिने त है, ताकि यसरी लिएको होस् त्यो भोलि गएर त्यो ऋण आफ्नो घाँटीमा पासो भएर पनि आउनु भएन।
एकदमै। कसरी लिने हो? हजुर
त्यो ऋण भन्ने बित्तिकै हामीले त्यहाँनिर ब्याजको कम्पोनेन्टलाई बुझ्नुपर्ने हुन्छ, त्यहाँनिर तिर्ने अवधिको कम्पोनेन्टलाई बुझ्नुपर्ने हुन्छ र व्यवसाय भन्ने बित्तिकै त्यो व्यवसायको सफलता के हो त,
हजुर, चुनौती नै चुनौती छ नि सर व्यवसाय गर्नलाई। हजुर
चुनौतीलाई चिर्दै सफलतामा कसरी पुग्ने हो, यी कम्पोनेन्टहरूको बारेमा त तिमीले विचार गर्नुपर्छ है भन्ने कुरा हामीले बच्चा हुर्किँदै गर्दाको स्टेजदेखि नै हामीले केही उनीहरूको मानसपटलमा राखेर अगाडि बढाउन सक्यौँ भने जे काम गर्दा पनि यो वित्तको व्यवस्थापन, पैसाको व्यवस्थापन जरुरी रहेछ है।
हजुर
अहिले मेरो पकेटमा छ भनेर मात्रै भएन, भोलि यसको खर्चको पद्धति र भोलिको भविष्य कसरी हेर्ने भनेर केही विचार गरेर जान सक्छन् कि भनेर आश गर्ने अवस्था रहन्छ सर।
सर, अब हजुरले भनेको कुरा सुन्दाखेरि कति राम्रो चाहिँ सरले भन्नुभयो। मेन कुरो बजेट बनाउन सिकायौँ भने सबै चिजहरू होइन सर, आम्दानीका स्रोतहरू पनि त्यहाँ आउने भए, खर्चमा पनि कुन चाहिँ अत्यावश्यक खर्च, कुन चाहिँ इच्छाका खर्च, कुन चाहिँ अनावश्यक खर्च होइन सर, त्यो पनि आउने भयो। त्यो बाट चाहिँ हामीले केही बचायौँ भने बचत हुने भयो, बचत चाहिँ घरमा राख्ने कि ब्याङ्कमा राख्ने भन्ने कुरा पनि भयो। कहिलेकाहीँ आम्दानी नभएको बेलामा घर परिवार कसरी चल्छ भन्नको लागि इमर्जेन्सी फन्डका कुराहरू पनि हुन सक्लान् होइन सर। अनि बिरामी परिएला आफ्नो घरको पैसा जग्गै बेचेको पनि हामीले देखिरहेको छौँ भने चाहिँ बिमाका कुराहरू पनि हुन सक्लान्, स्वास्थ्य बिमाका कुराहरू भने चाहिँ केटाकेटीलाई बुवा आमाले चाहिँ सर यो चिजहरूमा नलेज दिने कि नलेज सँगसँगै प्र्याक्टिकल आफैले चाहिँ आफ्नो व्यवहारबाट चाहिँ उनीहरूले सिक्यो भने चाहिँ राम्रो हुन्छ होला सर?
हो सर, अहिले हामीले वास्तवमा बच्चालाई अहिले बिस्तारै मलाई लाग्छ अभिभावकमा पनि यी कुराहरू बिस्तारै विकास हुँदै गएको छ।
यो
बच्चालाई कसरी पढाउने, कसरी सिकाउने भन्दाखेरि उनीहरूलाई केवल सिद्धान्तको ज्ञानले काम गर्दैन है, व्यवहारमा रूपान्तरण गर्नुपर्छ।
गर्दैन हो, व्यवहारिक ज्ञान चाहियो।
त्यसको लागि उसलाई अहिलेकै अवस्थादेखि ती कुराहरूमा टच गराउँदै लाने, देखाउँदै लाने, व्यवहारमा थोरै उसलाई पनि संलग्न गराउँदै लाने गर्न सकियो भने भोलि ती काम गर्दाखेरि उसको अलि सफल रूपमा आउने मात्रा बढ्ने अवस्थामा पुग्छ। जस्तो हामी सामान्य रूपले पसलमा किनमेल गर्नु पर्यो, किनमेल गर्न जाँदा कसरी जाने त, पकेटमा पैसा राख्ने, के के चाहिए त्यहीँ गएर हेरौँला, एउटा पाटो हुनसक्छ। होइन, सामान्य रूपमा हाम्रा आवश्यकताहरू यी हुन्, सूची बनाउने, सूची बनाउँदा त्यही सामान पनि कस्तो रेन्जको पाइने सामान्य कन्सेप्टमा हुन्छ, बजेटरीका कुराहरू आउन सक्छन् र त्यही सँगसँगै होइन यो कुरो पनि ल्याउन पाए हुन्थ्यो नि भन्ने आउँछ परिवारमा।
पहिला सूची बनाउने सर। ओके। हजुर
आएपछि यी दुईटालाई थोरै छुट्याएर हेर्नु पर्यो। छुट्याएर हेर्नु भनेको यो नितान्त आवश्यकता हो, यो चाहनाको रूपमा आइपर्यो हो, त्यसको लागि हामीसँग भएको क्षमता के हो भन्ने कुरालाई र त्यो काम बजार जाँदाखेरि सँगसँगै बच्चालाई लान सकियो र हामीसँग भएको बजेट व्यवस्थापनको कुरामा पनि उसलाई जानकार राख्न सकियो नि, बाबा मम्मी यति पैसा त हामीले खर्च गरिसक्यौँ नि, हजुरले यति भनेको अब यो त नकिन्ने होइन र भन्ने कताबाट आइदियोस् उताबाट, त्यो नै भन्न सकुन्, न कि हाम्रो क्षमताको बारेमा बच्चालाई सामान्य रूपमा जानकारी नै नहुँदाखेरि बच्चा हो उसले यो किनौँ यो किनौँ भन्ने प्रकृतिको कहीँ जिद्दी अवस्थामा पुग्न सक्छ।
हजुर हजुर, के हो भनेर पनि हजुर उसैले भनोस् क्या होइन, हाम्रो छोराछोरीले नै भन्नु त्यो चिज होइन सर? ओके।
बच्चालाई हामीले घरमा नै आफ्नो सामान्य अवस्थाको बारेमा सामान्य गर्नुपर्ने क्रियाकलापमा घुलमिल गराएर लान सक्यौँ भने त्यो बच्चा आफै नै बुझ्ने तरिकाबाट निस्किन्छ।
किनमेल गर्न जाने भयो भने पहिले सुरुमा हाम्रो बजेट कति हो भन्ने कुरा केटाकेटीलाई बताउनु पर्यो, अथवा केटाकेटीलाई नै त्यो लेख्न लगाउनु पर्यो होइन सर?
हो, सामान्य रूपमा लेख्न लगाउँ, लेख बाबु नानी,
अनि उनीहरूलाई पहिलोचोटि लगेर चाहिँ हामीले चाहिँ आफूले किनमेल गरेको चाहिँ उनीहरूले सिक्ने भए, हामीले कुरा नेगोसिएसन गरेको कुराहरू पनि उनीहरूले सिक्ने भए। अर्कोचोटि चाहिँ उनीहरू आफूलाई नै ल किन नेगोसिएसन गर भनेर आफूले पछि बसेर चाहिँ अब्जर्भ गर्ने, अनि तेस्रोचोटि चौथोपल्टदेखि त ल तिमीहरू आफै जाऊ पनि भन्न सक्यो होइन सर?
सकियो सर, सकियो। र जस्तो हामीले बच्चालाई 1 2 3 सरले भने जस्तै गरेर 1 2 3 चोटि त्यो टाइपको हामीले प्र्याक्टिसमा लगिसकेपछि हामीले पनि बुझ्छौँ नि बच्चा यो हिसाबले ग्रुमिङ गरिरहेछ, ऊ यो हिसाबको ज्ञान राख्छ र उसले त्यहाँ लिने सामान र पैसाको मूल्य कम्पेयर गर्ने, तुलना गर्न सक्ने अवस्थामा पुग्छ।
हजुर
त्यति भयो भने भोलि बच्चालाई जाऊ त यति छ तिमी लिएर आऊ, तर लिएर आइसकेपछि बच्चाले त्यहाँ गएपछि अघि हामीले इच्छा र चाहनाको कुरा गरे जस्तै केही कुराहरूमा ऊ एडिसन पनि जान सक्छ कहिलेकाहीँ, यति पैसा त बच्यो मैले यति ल्याइदिएँ त लाग्छ यसले यति नगरेको भए पनि हुन्थ्यो।
हजुर हो नि। हजुर हजुर।
हो, त्यो बेलामा बच्चालाई कसरी लाने त भन्ने क्वेसन अलिकति जटिल आउँछ कहिलेकाहीँ। त्यस्तो अवस्थामा बच्चालाई कहिलेकाहीँ उसलाई सिधै नकारात्मक जवाफ दिएर हुँदैन भन्नुको सट्टा हामीले यो बेटर वे पो प्रयोग गर्न सक्थ्यौँ त।
कुरा पैसाको।
Garima Bikas Bank. Access to all.
Suryajyoti life insurance, जीवनको लागि।
कुरा पैसाको।
सर अब रियल लाइफमा हामीले हेऱ्यौँ भने नि सर, अब केही राम्रो काम गर्यो भने त्यसले पुरस्कार पाउँछ, नराम्रो काम गर्यो भने उसले सजाय पाउँछ होइन सर? पर्फर्मेन्ससँग चाहिँ रिवार्ड र पनिसमेन्ट चाहिँ लिङ्क छ भने सर केटाकेटीहरूले पनि हामी चाहिँ के के को लागि पैसा मागिराखेका हुन्छन्, त्यसमा तिमीले यो राम्रो काम गर्यौ भने म पैसा दिन्छु भनेर यसरी लिङ्क गर्न सक्यो भने के हुन्छ सर?
सर यो कुरा एकदमै ठिक हो। हामीले प्रिन्सिपल्ली रिवार्ड पनिसमेन्टका कुराहरू गर्न नै पर्छ, सैद्धान्तिक कुराहरू, तर बच्चासँगको व्यवहारमा अझ आर्थिक व्यवहारको सन्दर्भमा त हामीले उसलाई पनिसमेन्टको सट्टा करेक्सनको कुराहरू र कसरी सम्झाउन सकिन्छ भन्ने, सजाय दिने भन्दा पनि कसरी सम्झाउन सकिन्छ र उसको चेतनामा परिवर्तन ल्याउन सकिन्छ।
हजुर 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 ल्याउन सकिन्छ, सकारात्मक परिवर्तन ल्याउने प्रयास गर्नु पर्यो होइन सर?
हो, सकारात्मक परिवर्तन त्यो सकेसम्म सजायभन्दा बाहिरै बसेर
यो किन्नु पर्यो त्यो किन्नु पर्यो भनेर महँगा महँगा चिजहरू किन्ने पनि अब चाहिँ अब उनीहरूको माग रहन्छ। त्यस्तो सिचुएसनलाई चाहिँ सर हामीले कसरी ह्यान्डल गर्यो भनेदेखि चाहिँ भोलि गएर चाहिँ उनीहरू जिद्दीबाज पनि नहुन् र पैसाको महत्त्व पनि बुझ्न सकुन्, के होला सर त्यसमा?
अलि फरक फरक परिप्रेक्ष्यमा फरक फरक ढङ्गबाट यसको विश्लेषण गर्नुपर्ने हुन्छ सर। कति अवस्थाहरूमा आम्दानी खर्च बचतको हिसाबले व्यवस्थित गर्ने एउटा पक्ष र त्यो लेभलको परिवारको सन्दर्भमा बच्चाले लिने खर्चको लागि गर्ने जिद्दीका प्रकारहरू एउटा टाइपको आउन सक्छ सर। र अर्को हाम्रो पारिवारिक आर्थिक अवस्था जे छ त्यसको कारणले त्यहाँ हामीले जसरी आवश्यकता के हो, चाहना के हो भनेर छुट्याउने सन्दर्भको कुरा गऱ्यौँ, त्यो सन्दर्भमा होइन, यति त छ मसँग छँदैछ, बच्चालाई यति किन नपुर्याउने, ताकि उसलाई यति खर्च गर्नलाई मेरो बच्चाको लागि म कुनै समस्या छैन भन्ने खालको सोचबाट अहिले बच्चाहरूलाई कता कता हामीले हुर्काइराखेको अवस्था हो कि भन्ने देख्छौँ सर।
हजुर हजुर
त्यसकारण बच्चामा आर्थिक पक्ष र असल बन्ने पक्ष त्यो दुइटैलाई सँगसँगै लानु पर्यो।
हजुर
असल मानिसका आचरण के हुन सक्छन् त, के सम्म गर्नुपर्छ, के गर्नु हुँदैन, ती कुराहरूलाई हामीले बच्चामा आर्थिक पाटोसँग जोडेर सँगसँगै असल मानिस बनाउने पक्षसँग जोडेर अगाडि लग्यौँ भने उसले गर्ने खर्चका प्रवृत्तिहरूमा ऊ एक लेभलको बच्चामा चेतना जगाउने र अर्कोतर्फ त्यो माया प्रेम भन्ने जुन आफ्नो बच्चा सबैलाई आउँछ, तर आर्थिक पाटोले ऊ खराब बाटोमा पुग्न नपरोस् भन्नेतर्फ सतर्कता अपनाउनु एकदमै जरुरी छ।
हजुर। म्हणजे केटाकेटीदेखि नै उनीहरूलाई अनुशासित चाहिँ बनाउनु पर्यो भने सर, वित्तीय अनुशासनमा पनि जोड दिनु पर्यो होइन सर?
एक वित्तीय अनुशासन ठ्याक्कै सर, शब्द प्रयोग गर्दाखेरि वित्तीय अनुशासन, मैले खर्च गर्न हुने र गर्न नपर्ने पाटो के हो, त्यो थोरै सोचको विकास उसैमा गर्ने वातावरण गर्ने र पैसा छ भन्दैमा मेरो बच्चाले खर्च गर्यो त नि भन्ने कुरामा अभिभावक खुसी हुने अवस्थामा बस्नु हुँदैन।
हुँदैन सर। हामीले धेरै देखेका छौँ धनीमनीका छोराछोरीहरू यसरी चाहिँ छोराछोरीलाई चाहिँ प्याम्पर्ड बनाउने भन्छौँ नि सर, लाड प्यार दिने कामले गर्दा के हुन्छ भने पछि गएर छोराछोरी बिग्रिन्छन्, उनीहरू धनी पनि हुँदैनन्, उनीहरूको परिवार पनि बिग्रिन्छ होइन सर? म चाहिँ उनीहरूलाई सर अब सफल व्यक्ति र असफल व्यक्तिका जीवनीहरू चाहिँ हामीले केटाकेटीमा पढायौँ भने कस्तो होला सर?
हो सर, जस्तो हामीले धेरै मान्छेहरूको बारेमा सुन्छौँ, संसारका धनी मान्छेहरू थुप्रै सुनेका छौँ, तीमध्ये रतन टाटा भनेर सुन्दाखेरि मान्छेले कसरी लिन्छ त,
हजुर, टाटाको नाम। हजुर, एकदमै
कसरी लिन्छ त, त्यो लिने अवस्था कसरी सिर्जना भयो?
एकदम श्रद्धा यति गर्छन् कि उहाँलाई होइन सर?
उहाँलाई यसरी मान्छेले भावपूर्ण तरिकाले, श्रद्धापूर्ण तरिकाले लिन्छ, असल मान्छेको रूपमा लिन्छ, धनीको रूपमा बुझ्ने एउटा पाटो, सँगसँगै असलको रूपमा बुझ्ने पाटो।
हजुर हजुर।
हामीले भोलि हामीले देखाउने चरित्रवान अवस्था भनेको त्यसरी जानुपर्छ है भन्ने हिसाबबाट हाम्रा केटाकेटीलाई अलिकति अहिलेदेखि डोर्याउन सक्यौँ भने धन चाहियो नै जीवनको लागि, तर त्यसको कार्य प्रकृति चाहिँ असल हुनु पर्यो, असल मान्छे हुनु पर्यो र आफूमा पनि त्यो प्रकारको स्नेहभाव, विनम्रता, इमान्दारिता र केही समाजको लागि केही थोरै कन्ट्रिब्युट गर्ने भावनाको विकास हुने किसिमबाट त्यो दृश्य देखाउँदै बच्चालाई लान सक्यौँ भने भोलि समाजको लागि पनि केही गर्ने भावना बोकेको एउटा नागरिक तयार गर्ने अवस्था आउन सक्छ सर।
भनेपछि सर हामीले रतन टाटाको चाहिँ जीवनीहरू पढाउन सक्ने भयौँ, लियो टाल्स्टोयको जीवनीहरू पढाउन सक्ने भयौँ, साथसाथै सर भनौँ हाम्रो कृष्ण र सुदामा होइन, धनी हुँदैमा अहङ्कारी हुनुपर्छ भन्ने छैन भनेर कृष्ण र सुदामाको कथाहरू पढाउन सक्ने भयौँ होइन सर?
हो सर, हो, कता कथा देखाउन सक्यौँ। हो सर,
अरू चाहिँ सर अब यी बालबालिकालाई अरू के के स्पेसिफिक केही विषयहरू पनि सिकाउनु पर्ला सर पैसा सम्बन्धी?
हो सर। जस्तो पैसा सँगसँगै जोडिएर आउने भनेको अर्को बिमाको कुरो हो सर, बिमाको कुरो हो सर।
हजुर, ओके।
बिमालाई हामीले एउटा त व्यावसायिक रूपमा बिमाका कुराहरू आउँछन् नै, जसरी हामीले पैसा पैसा भन्ने बित्तिकै त्यसका आर्जनका कुराहरू, अनि आर्जन भन्ने बित्तिकै व्यवसायका कुराहरू, त्योसँग जोडिएका जोखिमका कुराहरू सिकाउँदै जाँदा त्यो जोखिमलाई न्यूनीकरण कसरी गर्ने त भन्दा त्यसको बाटो भनेको त बिमा हो। बिमा यस्तो प्रकारका हुन्छन् अथवा यसलाई यो गर्दाखेरि यसले जोखिमलाई न्यूनीकरण गर्न सकिन्छ भन्ने पाटोमा बिस्तारै सिक्दै जाने अवस्था। तर त्योभन्दा पनि मलाई हाम्रो देशकाल परिस्थिति अवस्था अनुसार र अहिले हामीकोमा देखिरहेको भइरहेको सन्दर्भमा पनि सामान्य रूपको स्वास्थ्य बिमा, जहाँ सबै मान्छेहरूलाई घर परिवार सबै बस्नेको बारेमा उनीहरूलाई गा छ सरकारी क्षेत्रबाट अन्य मिडियाहरूबाट गा होला, बिमा गर्नुपर्यो, बिमा गर्दा भोलि बिरामी भएको अवस्थामा हामीले यसको कम्पन्सेट यसरी गर्छौँ है, भोलि बिरामी परेकै कारणले पैसा नभएर मरिहाल्ने अवस्थाबाट अलिकति सुरक्षित हुन सक्छौँ भन्ने हिसाबबाट कम्तीमा स्वास्थ्य बिमा भनेको यसको प्रिमियम यसलाई तिर्नुपर्ने, जसलाई हामी प्रिमियम भनेर भन्ने गर्छौँ, त्यसको त थोरै अंशको हो, पारिवारिक गर्दा अझै थोरै पर्छ र भोलि हामी स्वास्थ्यको कारणबाट मरिहाल्नुपर्ने अवस्थामा पुग्दैनौँ है, यो राज्यले दिएको सुविधा लिन सक्छौँ भन्ने हिसाबबाट यो सामाजिक हिसाबको यो पाटो र आय आर्जनको पाटोमा त सर मैले भनिहालेँ, हामीले अन्तत पुग्दाखेरि लिने जोखिमलाई बिमाको पाटोसँग जोडेर लग्यौँ भने भोलि त्योबाट सुरक्षा हुने अवस्था र सँगसँगै अरू लगानीका कुराहरू आउँछन् सर, लगानीका कुराहरू आउँछन्। अघि पनि थोरै हजुरलाई मैले भनेको थिएँ, बच्चा हुन्छ, बच्चा भइसकेपछि कम्तीमा बाल बचतको कन्सेप्टमा राखिदिउँ होइन हजुर।
हजुर, ओके।
अब अहिले सामान्य रूपमा विभिन्न आइपिओहरू खुल्छ,
सेयरहरू पनि
सेयरहरू खुल्छ हजुर है, सुरुका सेयरहरूको थाहा नहुन सक्छ, अभिभावकले निर्णय गर्नु पर्यो।
अब बच्चालाई त थाहा नहुन सक्ला, त्यो चाहिँ अभिभावकले निर्णय गर्नु पर्ला होइन सर?
तर सर कस्तो भने बच्चाहरूको पनि अहिलेको स्कुलिङ सबै हिसाबबाट उनीहरूमा चेतनाको स्तर चाहिँ अलिकति माथि छ है सर, अलिकति कम्तीमा 9-10 क्लास हाई स्कुल पुग्दाखेरि सेयर बजार के हो र यो कुरा हामीले अघि नै पनि भन्यौँ, तलैबाट वित्तीय शिक्षाका कुराहरू जोडिँदै आउनुपर्छ। जोडिँदै आउँदाखेरि सेयर खुल्यो भन्ने कुरो, सेयर यसरी खुल्छ, फन्डामेन्टल कुनै टाइपको नलेज चाहिँ बच्चामा आउँछ।
एउटा भनाइ छ, धनी सधैँ धनी बन्छ, गरिब सधैँ गरिब। किन यस्तो हुन्छ भनेर कहिले सोच्नुभयो? मुख्य कारण हो वित्तीय सोच र व्यवहार। धनीले खर्चमा अनुशासन अपनाउँछ, आवश्यकतालाई प्राथमिकता दिन्छ र बचतलाई बानी बनाउँछ। तर गरिबले भने जे कमाए त्यो खर्च गर्नमै तल्लीन हुन्छ। यही कारणले कम आम्दानी भएका व्यक्तिहरू सधैँ आर्थिक समस्यामा पर्ने गर्छन्। त्यसैले बाल्यकालदेखि नै बालबालिकालाई वित्तीय साक्षरतामा तयार पार्नु अब अभिभावकहरूको मुख्य चुनौती बन्न पुगेको छ। अभिभावकको चाहना हुन्छ बच्चा राम्रो पढोस्, जीवनमा सफल होस्। त्यसको आधार राम्रो स्कुल मात्र होइन, वित्तीय सोच पनि हो। बालबालिकालाई बचतको सिप दिनु भनेको भविष्यमा आर्थिक रूपमा सक्षम नागरिक तयार पार्नु हो। उनीहरूलाई फजुल खर्च नगर्ने, आवश्यक र विलासी वस्तु छुट्याउने, स्मार्ट बजेटिङ गर्ने जस्ता व्यवहार सानो उमेरमै सिकाउनुपर्छ, किनभने बानी संस्कार बन्छ। अहिले धेरै अभिभावकहरूले आफ्ना लागि मात्र होइन, बच्चाका लागि पनि बचत गर्ने गरेका छन्। तर त्योभन्दा बच्चालाई नै बचत गर्न उत्प्रेरित गर्नु अझ प्रभावकारी हुन्छ। चाडपर्व वा उपहारमा पाएको पैसा खुत्रुकेमा राख्न लगाउने, त्यसलाई बैङ्कमा जम्मा गराउने बानी विकास गर्दा उनीहरूमा आर्थिक अनुशासनको विकास हुन्छ। बैङ्क तथा वित्तीय संस्थाहरूले बालबालिकाको लागि विभिन्न आकर्षक योजनाहरू ल्याएका छन्। यस्तो योजनाबाट बचत गर्दा नाफासँगै बच्चाले वित्तीय ज्ञान पनि आर्जन गर्छन्। केही बैङ्कका बालबालिका लक्षित योजना हेरौँ। मुक्तिनाथ विकास बैङ्कले भोलिको निम्ति आजै सोचौँ भन्ने नारासहित सुनौलो बाल बचत खाता सञ्चालनमा ल्याएको छ। अभिभावकले आफ्नो बच्चाको नाममा खाता खोलेर बालिग नहुँदासम्म नियमित रूपमा बचत गर्न सक्छन्। सानिमा बैङ्कको सानिमा मुना सेभिङ खाता नाम दिइएको योजनाले 18 वर्ष मुनिका बालबालिकालाई लक्षित गरेको छ। आजको बचत भोलिको सुनिश्चित भविष्य भन्ने नारासँगै बैङ्कले यस खातामा 3.03% ब्याज दिने व्यवस्था गरेको छ। ग्लोबल आइएमई बैङ्कको ग्लोबल बालबालिका बचत योजनाले बालबालिकामा बचत गर्ने बानी बसाल्ने उद्देश्य राखेको छ। यस खातामा 3% वार्षिक ब्याज प्रदान गरिन्छ र बालबालिकालाई विशेष छुटहरूको पनि सुविधा छ। गरिमा विकास बैङ्कले दुईवटा योजना सञ्चालन गरेको छ, बाल बचत खाता र सुनौलो भविष्य बाल निक्षेप योजना। यी योजना मार्फत न्यूनतम 100 रुपैयाँमा खाता खोली सहज रूपमा बचत गर्न सकिन्छ। प्रभु बैङ्कको खुत्रुके बचत खाता नाम दिइएको योजनामा बालबालिकालाई लक्षित गरिएको छ। न्यूनतम 1000 रुपैयाँमा यो खाता अनलाइनबाटै खोल्न सकिन्छ। एनआइएमबी बैङ्कले केटाकेटी बचत खाता सञ्चालनमा ल्याएको छ, जसले बच्चाहरूलाई सानैदेखि पैसाको महत्त्व बुझ्न र भविष्यको लागि योजना बनाउन उत्प्रेरित गर्छ। यसैगरी एभरेस्ट बैंक, नोबेल बैंक लगायत धेरै बैंकहरूले पनि बालबालिकालाई लक्षित गर्दै आकर्षक बचत योजनाहरू सञ्चालन गरेका छन्। वित्तीय साक्षरता भनेको अब किताबको कुरा मात्र होइन, जीवन चलाउने सिप हो। बालबालिकालाई पैसा कमाउन भन्दा पनि त्यसलाई जिम्मेवारीपूर्वक प्रयोग गर्न सिकाउनु साँचो अर्थमा अभिभावकको सफलता पनि हो।
कुरा पैसाको।
Garima Bikas Bank. Access to all.
Suryajyoti life insurance, जीवनको लागि।
कुरा पैसाको।
सर अब हामीले देखेका छौँ पढाइमा असाध्यै राम्रो, तर पढाइमा राम्रो छु भनेपछि मान्छेमा अहङ्कार आउने र टिममा चाहिँ राम्रोसँग गर्न नसक्ने कारणले गर्दाखेरि सर उहाँहरूभन्दा ठिकै खाले पढाइमा साह्रै झुरले त फेरि राम्रो गर्न सक्दैन, ठिकै खाले तर टिम बिल्डिङमा चाहिँ राम्रो गर्ने मान्छे सफल भएको देखाएको छौँ। भनेपछि टिम बिल्डिङमा हामीले सानैदेखि उनीहरूलाई चाहिँ सिकाउनु पर्यो होइन सर।
एक बच्चालाई इन्भल्भमेन्ट असाध्यै जरुरी भयो हजुर,
अनि हाम्रो जस्तो त कविता छ नि सर, उपकारी गुणी व्यक्ति निरन्तर निरन्तर फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र, यो चाहिँ सिकाउनै पर्यो नि सर।
एकदमै सिकाउनु पर्यो सर। जसरी यी हाम्रा पूर्वजहरूले, हाम्रा कवि महाकविहरूले जसरी हामीलाई यी कुराहरू सिकाएर पढाएर ज्ञान दिएर जानुभएको छ, सामान्य कुरो त्यहीसँग त्यसको व्यवहारमा उतार्यौँ भने भानुभक्तले कुवा किन खनाए त, यसको शिक्षा दियौँ भने हामीले, मैले कसैको लागि केही गर्न सक्ने मसँग क्षमताको विकास सँगसँगै त्यो क्षमताको प्रयोग पनि गर्नुपर्छ है।
होइन सर? हो नि
धन त साँच्नको लागि मात्रै होइन, केही उपकारकारी कामको लागि पनि हो, कसैसँग केही सेयर गर्न पनि हो।
हजुर, एकदमै
त्यो पाटोमा लानको लागि बच्चालाई त अघि नै भनियो, यो शिक्षा वित्तीय शिक्षा सँगसँगै नैतिक शिक्षा
एकदमै सर। भन्छ ढाँट कुरा गर्नुहुन्न, जुन हाम्रो बुद्धको पञ्चशील छ नि सर,
हो। जसरी बुद्धले हामीलाई शिक्षा दिनुभएको छ सर, ती कुराहरूलाई बुद्ध को हो, के शिक्षा दिए भन्ने कुरो सामान्य रूपमा अलि स्पेसिफाई गर्दै गयौँ भने ती चेतना उनीहरूमा आउँछन् र भोलि असल मान्छे बन्न सक्छन्, राम्रा भन्दा पनि असल मान्छे बन्न सक्छन् भन्ने आश गर्ने अवस्था सिर्जना हुन्छ सर।
हाम्रो नेपाली सोसाइटीमा चाहिँ सर ढाँट कुरा गर्ने कल्चर त असाध्यै धेरै छ, यसलाई चाहिँ कसरी न्यूनीकरण गर्न सकिएला सर?
हो, यसको हो उल्टो सिक्लान हो, पिर लाग्ने कुरा सर।
केटाकेटीले त उल्टो सिक्ला नि त भन्ने पिर लागेको सर मलाई।
त्यसको लागि त कुरो के भन्दा हामी अभिभावकको भूमिका सबैभन्दा प्राथमिक रूपको रह्यो। उसले सबभन्दा रोल मोडल कसलाई देख्ने हो त?
हो त, पहिला घरमा त अभिभावकलाई देख्छ,
घरमा सबैभन्दा समय धेरै त बिताउने अभिभावकसँगै हो। अभिभावकहरूको क्रियाकलाप कस्ता छन् त?
भन्छ केटाकेटीलाई यो वित्तीय साक्षरता सिकाउने क्रममा त अभिभावक पनि अलिक बढी अनुशासित हुनुपर्ने भयो, उहाँहरूलाई अझ फाइदा हुने भएछ होइन सर?
स्वाभाविक रूपमा हजुर, स्वाभाविक रूपमा अभिभावकले आफ्ना खानपान आचरण
हजुर, राम्रो गर्नै पर्यो छोराछोरीको लागि पनि।
राम्रो गर्नै पर्यो। छोराछोरीको अगाडि आफू राम्रो र असल नदेखिकन उसलाई असल बन भनेर उसले त्यसलाई लिँदैन।
हजुर, अघि पनि मैले भनिसकेका चिजलाई फेरि मैले दोहोऱ्याउन चाहेँ। हाम्रो चाहिँ पहिला चाहिँ अभिभावकहरूले चाहिँ छोराछोरीलाई डक्टर नै हुनुपर्छ, इन्जिनियरै हुनुपर्छ भन्नुहुन्थ्यो। कतिपय व्यक्तिहरूलाई चाहिँ डक्टर हुन, इन्जिनियर हुन मन नपरेको पनि हुनसक्छ। हामीले केटाकेटीलाई कुन विषय पढ्यो भनेदेखि चाहिँ राम्रो हुन्छ भनेर सिकाउने होला सर यसमा?
हो, बच्चालाई हामीले नै यो विषय पढेर राम्रो हुन्छ भन्ने मानसिकताबाट गाइड गर्न थाल्यौँ भने त्यो बाटो ठिक बेठिक अहिले भन्ने अवस्थामा पुग्दैनौँ।
ओके,
मूलत कुरो के भने हामी घरका गार्जियन सँगसँगै उसलाई स्कुल कलेजको गार्जियनको अवस्थामा हामी पुर्याउँछौँ। पुर्याउने क्रममा बच्चा कसरी हुर्किराखेको छ त, उसको मानसिकताले कसरी काम गरिराखेको छ र ऊ कुन बाटोतिर अलि आकर्षित देखिन्छ, यो केटाकेटीदेखि नै देखिने कुराहरू हो।
उसको इच्छा के छ होइन सर? ओके ओके,
केटाकेटीले यहाँनिर घुम्न जाउँ भन्दा चाख लिन्छ कि, यहाँनिर चित्रकलाको आज त्यहाँ प्रदर्शन छ हेर्न जाउँ भन्दा चाख लिन्छ कि, अझ आज बजार जाउँ भन्दा चाख लिन्छ, अथवा आज लाइब्रेरी जाउँ भन्दा चाख लिन्छ। बच्चा कस्तो कस्तो कुरामा इन्ट्रेस्टेड छ त, ऊ आफैले भन्ला र त्यो भनेको आधारमा उसका चाहना इच्छाहरूलाई थोरै आफूले लिएर अनि त्यसपछि होइन अलि यो त ट्र्याकभन्दा बाहिर भयो कि भनेपछि त अनि हामी गार्जियन हौँ, करेक्सन गर्ने बाटो त हामीसँगै छँदैछ नि, तर त्यसलाई त्यो थुपरेर होइन।
ऊ आफैले पनि भन्ला होइन सर? हजुर, उसको इच्छा के छ त्यही विषय नै गर, तर त्यो विषयमा राम्रो गर भन्ने हिसाबले हामी जानु पर्यो सर।
त्यही अनुसार गर हो। एकदमै सर, एकदम सर भएन,
गलत बाटोमा लाग्न दिनु भएन। उसलाई स्पोर्ट्समा पनि इन्ट्रेस्ट हुनसक्छ, आर्टमा पनि इन्ट्रेस्ट हुनसक्ला, हिस्ट्रीमा पनि इन्ट्रेस्ट हुनसक्ला, जोग्राफीमा पनि हुनसक्ला, ब्याङ्किङमा पनि हुनसक्ला, इकोनोमिक्स हुन, जे विषय पढ्न मन लाग्छ पढ, तर त्यसमा राम्रो गर भनेर राम्रो मान्छेसँग सङ्गत चाहिँ बनाइदिनु पऱ्यो सर। सङ्गत गुणाको फल।
एकदम सङ्गत गुणाको फल। त्यसो भए हुनाले गर्ने इच्छा उसको दिदिने, तर त्यसमा उत्कृष्ट बन्नको लागि वातावरण सिर्जना गरिदिने र सङ्गत त्यो अनुसार गराइन प्रयत्न गर्ने काम अभिभावकको बन्नुपर्छ, ताकि भोलि आफ्नो बच्चा असल बनोस् भन्ने मात्रै हो सर।
प्रदीप सर, अब हामी अलि कार्यक्रमको अन्त अन्ततिर पनि आएछौँ। यो वित्तीय साक्षरताको बारेमा भन्नै पर्ने यहाँलाई लागेको चिजहरू के छ भने भनिदिनुहोस् न।
जसरी हाम्रो बालबच्चालाई हुर्काइराखेका छौँ, हाम्रो उनीहरूसँग वित्तीय व्यवस्थासँग सम्बन्धित विषयमा सेयरिङको डिग्रीहरू असाध्यै कम छ र उनीहरू हामी उनीहरूको इच्छाअनुसार पुरा गरिदिने हाम्रो चाहना आउने भयो।
हजुर,
त्यो कति हदसम्म ठिक बेठिक त्यो असाध्यै विचारणीय पक्ष छ। र बच्चासँग बसेर हामी जुन तरिकाले बस्छौँ त्यो होइन। बच्चासँग त हामी पारिवारिक रूपमा बसेर हाम्रा पारिवारिक छलफलमा सहभागिता उसको जनाउने अवस्था सिर्जना गरिदिने र बच्चालाई आफ्ना डे टु डे एक्टिभिटीहरूमा संलग्न गराउने र सँगसँगै अर्को मेरो यो बच्चालाई घरको काम के लगाउने, कसरी हुर्काएको छु मैले, केही पनि काम नलागिकन बच्चालाई हुर्काइयो भने गौरव ठान्ने हाम्रो सोच विकास भएको मैले पाउँछु। मैले त्यो कुरा उचित हो भन्ने मलाई लाग्दैन।
घरको कामहरू चाहिँ केटाकेटी गर्न जान्नै पर्यो
एकदमै सामान्य रूपमा गर्न सकिने उसको उमेर अवस्था अनुसारका काममा इन्भल्भ गराउने र सँगसँगै आफ्नो काम त आफूले गर्नुपर्छ हो भन्ने कुराको विकास गर्ने। आफ्नो काम त एटलिस्ट मेरो काम म आफ्नो लागि आफ्नो सबै गर्न सक्छु, सामान्य रूपको कामहरू आफ्नो काम आफै गर्ने अवस्थामा बच्चालाई हुर्काउन सक्यौँ भने आज यहाँ बस्दा त्यहाँ बस्दा भोलि कहीँ बस्दा ऊ आफू अप्ठ्यारो अवस्थामा नजाला कि भन्ने कुरा विचार गर्न सकिन्छ।
पनि उनले चाहिँ
हामीले धेरै माया गर्ने प्रचलन बढेको छ, त्यो
भित्रबाट माया गर्ने तर बाहिर देखाउने पनि होइन, उनीहरूलाई मेहनती बनायो भने त्यही हो माया होइन सर।
एकदमै उसलाई मेहनती बनाउनु पर्यो र भावनामा मैले सबै प्रकारका कामहरू गर्नुपर्छ भन्ने काममा लानु पर्यो, भावनामा हिँडाउनु भएन।
काम सानो ठुलो हुँदैन, सबै कामको आफ्नो ठाउँमा महत्त्व छ भनेर हामीले घरायसी कामबाटै चाहिँ हामीले चाहिँ सुरु गर्नु पर्यो, अभिभावकबाट सिक्नु पर्यो,
अभिभावकबाट सिक्नु पर्यो। त्यो हामीले पनि घरमा आफ्ना कामलाई यो घरका मान्छेले मात्रै गर्ने हो भन्नु भएन, सबै काममा सहभागिता चाहियो, त्यसले नै समग्रमा विकास गराउन मद्दत गर्ने जस्तो लाग्छ।
सर, यो हजुरको अमूल्य समय र विचारको लागि म हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु।
धन्यवाद सर, यो अवसर दिनुभयो।
दर्शकवृन्द, आज हामीले प्रदीप सरसँग बाल वित्तीय साक्षरताका विविध आयामबारे छलफल गऱ्यौँ। सरले भनेका कुराहरू मनन गरौँ। हामी आफै अभिभावकले चाहिँ उदाहरण बनेर हाम्रा छोराछोरीलाई भोलि भविष्यका सच्चा कर्णधार बनाउनेतिर लागौँ भन्दै म पनि बिदा हुन्छु। नमस्कार।
कुरा पैसाको।
In association with Garima Bikas Bank Limited.
Garima Bikas Bank. Access to all.
Powered by Surya Jyoti Life Insurance Limited.
Surya Jyoti Life Insurance, जीवनको लागि।
Produced by Nepalwatch, exclusively marketed by Susri Media, exclusively on AP1 SD, Nepalwatch YouTube channel.
नेपालमा सर्वाधिक डाउनलोड गरिएको हाम्रो पात्रो एप तपाईका लागि सधैँ सजिलो, सबै सजिलो, किनकि यसमा सबै छ।
कुरा पैसाको।